हुनु त त्यसको
बिहे गर्नु परेन, बिहे गर्नु परेन भनेर भन्नु अरे कि।
गर्ने र बिहे नगर्दा के हुन्छ र भने तपाईँ चाहिँ मनाउनुहुन्छ कि के हो? अस्ति पर्पज डे, ए हिजो पर्पज डे होइन, अस्ति के अरे वुमन्स डे मनाउनु सक्नु भयो के हो?
ए म त पर्पोज they, kiss they, उता चक्लेट they, अमला they, सब मनाएँ। कतिमा लास्ट?
तपाईँले मिलाउनुहुन्छ भने म जहिले पनि आउनु के आउँछु के।
यता चाहिँ के गर्नुहुन्छ नि?
म पार्लरमा हो टुसाल।
हजुर, पार्लरमा?
अँ
लौ न, मलाई पनि राम्रो बनाइदिनु पर्यो।
केटालाई गर्दैन नि त, केटी हो।
ए हो र, केटीलाई मात्रै हो? आज केटालाई पनि गरेर हेर्नु न एकचोटि।
हो, केटा मान्छेलाई गर्दैन।
केटालाई चाहिँ गर्नुहुन्न र?
केटालाई गर्दैन के,
ए ट्राफिक आयो, कस्तो पछाडि आइरहेको ट्राफिक, हेरे छैन केटाहरूले। कतिको कमाइ हुन्छ हौ अनि?
हुँदैन नि, अलि अलि हुन्छ।
हो, हुन्छ होला अलिअलि त। तपाईँ मगर भन्नुभयो?
अँ
ए कुन मगर हो तपाईँ?
आले मगर, क्याप्सा कि आले मगर।
आले मगर? ए कति भयो यता आउनुभएको?
म आएको 1 वर्ष भयो।
हजुर, एक वर्ष भयो है। आफ्नै हो कि?
हजुर
आफ्नै हो कि?
होइन, मेरो दिदीको हो, त्यहाँ हामी सिकाउँछु के,
ए ए ट्रेनर हो तपाईँ?
सिक्न आउँछ मान्छे अनि सिकाउने हो। मेरो दिदी भेनाको हो के।
ए भनेपछि त खत्रै कमाउनुहुन्छ होला नि त नि, सिकाउनै पर्नु भएछ
के को खतरा कमाउनु हौ, यहाँ पैसा नभएर तनाव भइरहेछ मान्छेलाई।
है। पैसा त होइन, जति कमाए पनि अभाव त अभावै हुन्छ नि।
साँच्ची नै भने है, किन पैसाको यस्तो हुन्छ नि
जति कमाए पनि पैसाले पुग्दैन भन्छ नि, त्यही हो।
अनिकाल।
जसरी जीवनलाई म्यानेज गर्यो त्यसरी चल्ने त हो नि। भनेपछि आफ्नै कामको पर्नुभयो।
के को जाम हो यस्तो फेरि?
कति बजे पुग्नुपर्ने हो र?
ठ्याक्कै 10 बजे
ए चिन्तै नगर्नु, ठ्याक्कै 10:30 बजे पुगिन्छ।
बिस्तारै है, हान्ला नि, मलाई डर लाग्छ
हान्दैन नि हौ, हान्दैन। आफ्नै जिल्लाकोलाई पुगेपछि यतिको त जोस चढ्नु परिहाल्यो नि।
है।
तपाईँ जहिले इनड्राइभमै आउनुहुन्छ यता? जहिले इनड्राइभमै आउनुहुन्छ?
अँ
ए ल, मलाई फोन गर्नु, म जहिले ल्याइदिन्छु।
ल भरे लिन आउनु ल मलाई, म हजुरलाई फोन गर्छु।
लिन आउनु?
मतलब म हजुरलाई फोन गर्छु, यही टुसालमा हो, म टुसालमै जब गर्छु, अनि लिन आउनु न है।
हजुर हजुर। ए ल, म त्यता आसपास भयो भने लिन।
अलिक मिलाइ ल्याइदिनु न हौ, बेलुकाखेरि त बिहान त अब 200 लियो, बेलुका चाहिँ 170सम्म यसै उसम्म गर्नु न हौ।
ए
छ्या
अनि म त्यहाँदेखि फेरि यतै फर्किँदा चाहिँ अनि?
होइन होइन, मतलब मसँग
ए तपाईँलाई त एकदम रिजनेबल प्राइसमा ल्याइदिन्छु म तपाईँलाई, चिन्तै नगर्नु।
चिन्तै नगर्नु है।
अँ तपाईँलाई त म कतिमा लास्ट?
तपाईँले मिलाउनुहुन्छ भने म जहिले पनि आउनु के आउँछु के, किनभने नि म बिहान आज पनि म गाडीमा बिहान चाहिँ गाडीमा जान्थेँ होइन, आज मलाई एकदम अल्छी लाग्यो क्या हिँड्नुलाई, हिँड्नुपर्छ नि त हाम्रो त, तपाईँलाई थाहा छ त होइन।
अँ अँ हजुर
त्यहाँदेखि चाहिँ तल चार बाटोसम्म गाडी आएन भने पर्खिनुपर्छ होइन, नत्र तलै मोडमै जानुपर्छ कि।
हजुर
त्यही भएर अनि म चाहिँ बिहान बेलुका जतिखेर बिहान पनि अनि बेलुका पनि पठाउन जानुपर्छ क्या।
ए
अनि तपाईँले मिलाउनुहुन्छ भने म आउँछु बेलुका त्यस्तै समथिङ 6, 7 बजे, कहिले 7:30 बजे होइन, ढिलो भनेको 8 बजे, किनभने मान्छे धेरै चल्यो भने 8 बजीसम्म हुन्छ।
ए हजुर, कति बजी आउनुहुन्छ यता? ए
अनि म कल गर्छु नि हजुरलाई।
कतिसम्ममा ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब तपाईँ आफ्नै गाउँको मान्छे, मलाई लु मिलाउनु त लु, कतिसम्म मिलाउनु हुन्छ लु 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 लु।
हजुर। चिन्ता नगर्नु, तपाईँलाई म फ्रीमा ल्याइदिउँला। चिन्ता नगर्नु, तपाईँलाई म फ्रीमा ल्याइदिउँला।
हो साँच्ची हो नि? ओ my God,
तर अहिलेको चाहिँ पैसा दिनुपर्छ नि, फेरि बोनी भएको छैन।
दिन्छु दिन्छु नि, दिन्छु, टेन्सन नगर्नु ल।
अनि आज त साँच्चै चक्लेट डे होइन त?
हजुर चक्लेट डे मतलब के हो?
चक्लेट डे होइन त? हजुर, मतलब भ्यालेन्टाइन डे आउनु लाग्यो नि त। अनि कस्तो छ त तयारी तपाईँको?
काम मेरो त्यस्तो चक्लेट डे सक्लेट डे मलाई केही पनि थाहा छैन, म काममा हिँड्नुपर्छ अनि।
अब प्रिपेयर हुँदै हुनुहुन्छ होला नि त, कसलाई अब प्रपोज गर्ने हो, कोसँग भ्यालेन्टाइन डे मनाउने हो भनेर क्या?
त्यस्तो खै थाहा छैन, अब भित्रको हुन्छ नि हामी त होइन, हामी त बाहिर नि घाम त आज अहिले यहाँ अहिले मात्रै घाम देख्नुभयो नि।
हो। अनि बोयफ्रेन्ड छैन त हजुरको?
म बोयफ्रेन्ड सोयफ्रेन्ड छैन,
ए नि बरै
मलाई बोयफ्रेन्ड बनाउनु मन लाग्दैन नि, सिङ्गल हो म, बिहे नगर्ने के।
हो र? ए
बोयफ्रेन्ड बनायो भने कति धेरै पीडा हुन्छ नि, बोयफ्रेन्डले कति धेरै पीडाहरू दिन्छ होइन र?
हो र? भनेपछि भोगी ओरी होइन, भोगी ओरी चेती सब भइसक्नु भएको रहेछ।
होइन होइन, कहाँ भोग्नु नि, छैन।
हो। ए है, जे होस् रमाइलो हुनुहुँदो रहेछ।
म मगर्ने हो नि त खोटाङको केटी।
हजुर, म गर्ने हो नि त होइन?
यताको जस्तो भयो त ठुलो मान्छे पल्टिन्थ्यो होला होइन।
अँ
यताको गाउँबाटको मान्छेहरूले नि बोल्नु त खोज्दैन होइन भन्नु न, कस्तो ठुलो पल्टिन्छ भने, कति ठुलो पल्टिन्छ नि, बोल्नै खोज्दैन।
हो हो नि। भनेपछि भ्यालेन्टाइन डेको लागि केही छैन त्यस्तो होइन त?
भ्यालेन्टाइन मनाउँदिनँ कि
भाल्टाङ भुल्टुङ डेको तयारी त गर्नु पर्यो नि त।
हो भल्टाङ भुल्टुङ।
हजुर।
तपाईँ चाहिँ मनाउनुहुन्छ कि के हो? अस्ति पर्पज डे, हिजो पर्पज डे होइन, अस्ति के अरे रोज डे मनाउनु मनाइसक्नु भयो के हो?
ए म त पर्पोज डे, किस डे, उता चक्लेट डे, अमला डे सब मनाइ, सब सब म त मनाउने हो।
अमला डे पनि मनाउनु भयो?
ए तपाईँले चाहिँ किन नमनाउनु भएको नि?
म मनाउँदिनँ अमला डे।
हो
अमला पनि खानु डर लाग्नु थाल्यो हो अब त। गाउँघरतिर कति धेरै हुन्छ खोटाङतिर, अनि के गर्नु अब त अमलाको पनि ऊ हुन थाल्यो।
अनि हाम्रोतिर त फ्रीमा पाइहाल्छ होइन? बस जङ्गल जानु पर्यो।
दाउरा काट्नु जाने बेलामा गुलियो यो खाँदै आउने थियो। अमलाले नि पावर त दिन्छ नि, भोक लाग्ने बेलामा होइन, दाउरा काट्नु जानुपर्छ, लास्टै भोक लागेको हुन्छ होइन, अनि त्यो बेला अमला खानुपर्छ अनि पानी खानुपर्छ त कस्तो तगडा हुन्छ क्या।
हो नि, हो हो हो। अनि फुल एनर्जी आउँछ होइन त?
तपाईँले अप्ठ्यारो भयो कि के हो?
छैन छैन, आज मलाई यसो मेकअप गरिदिनु नि त।
मेकअप गरिदिनु?
अँ, भ्यालेन्टाइन डे मनाउनु पऱ्यो नि त अब। आज चक्लेट डे, अब चक्लेट डे मनाउनु पऱ्यो होइन?
गयो
सरी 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 सरी, यहाँ ट्राफिकले घरि रोके जस्तो गऱ्यो, घरि उता बोलाए जस्तो गऱ्यो कि, त्यही भएर।
ट्राफिक बाजे
तपाईँलाई त कुनै पनि हालतमा लडाउने कुरै आएन नि त, लडाउने कुरै आएन नि।
के आएन?
नचिन्ताउनु न, नडराउनु त। डर लाग्छ कि क्या हो तपाईँलाई?
मलाई लास्टै डर लाग्छ नि, अस्ति मलाई बाइकले हानेदेखि।
तपाईँलाई त अब खोटाङतिर लिएर जानु पर्ला जस्तो बाइकमै होइन?
खोटाङमा चाहिँ किन नि घुम्नुलाई?
अँ, घुम्नलाई।
मलाई पनि जानु मन लागिरहेको छ खोटाङ होइन, त्यो कोदोको ढेँडो होइन, अनि लोकल कुखुराको मासु, अनि गुन्द्रुकको अचार,
अँ अँ हजुर। अँ
कस्तो खानु मन लागिरहेको छ। तर के गर्नु, जाने टाइम हाम्रो जाने टाइमै छैन अहिले,
है,
गाह्रो छ हौ।
गाह्रो छ एकदम। मेकअपवालीहरूले धेरै बोयफ्रेन्ड बनाउँछ भनेर सुन्छु त म,
होला होला।
होइन र? किनभने राम्री बन्छन् नि त।
म राम्री कसरी छु र खै? तपाईँले मलाई देख्नु भएको छ र?
आफूलाई ए
मैले मुख छोपिरहेको छु।
तपाईँ खतरा राम्री, मैले इमेजिन गरिसकेँ। किनभने होइन, आफूलाई जस्तो राम्रो लाग्छ फेस त्यस्तै बनाउन सक्छ अरे नि त नि।
अँ हो र,
अँ, मेकअपवालीले, त्यही भएर क्या। कति भयो नि ब्युटी पार्लरमा काम गर्न थाल्नुभएको?
एक वर्ष भयो हौ।
ए, भनेपछि तपाईँलाई भरे मैले लिएर आउनु पर्ने भयो नि त। अनि यता चाहिँ को को बस्नुहुन्छ नि?
यता हुनुहुन्छ मेरो मामा माइजू अनि म अनि दिदी।
हजुर। हो?
हजुर, हामी फ्यामिली नै छौँ यता। बाबा मम्मी मात्रै घरमा हुनुहुन्छ अनि भाइ।
ए ए अनि किन बिहे नगर्नु भएको त?
बिहे गर्ने हो नि, ए नगर्ने हो नि।
हो, नगर्ने किन र?
अह, किन गर्ने र? बिहे गर्दा चाहिँ के हुन्छ र भने त्यो भन्नु त त्यसको।
बिहे गर्नु परेन भनेर भन्नु अरे कि?
किन गर्ने र? बिहे नगर्दा के हुन्छ र भने?
एज गइसक्यो नि त नि, एज जान्छ नि त,
अँ जाओस् त नि,
ठ्याक्क एजमा बिहे गर्नु पऱ्यो नि त अरे क्या।
बिहे गर्नुपर्छ भन्ने पनि दिपा, उसले दिपाले बिहे गरे छैन, त्यो दिपा के भन्छ नि, भइरहेछ त नि
अनि दिपा श्री होला?
दिपा सिरियल। अँ, अनि उनीहरूले चाहिँ बिहे नगर्दा भइरहेछ।
उहाँ केटाहरू सिङ्गल मरिसके, तपाईँ यहाँ केटै नभए जस्तो अनि तपाईँ सिङ्गल बस्दिने
त्यस्तो होइन नि, मतलब आफ्नो आफ्नो ऊ हुन्छ नि त। मलाई चाहिँ गर्नु मन लागेको छैन कि।
हो?
हो साँच्ची भने
ए बरै।
मलाई एक्लै जिन्दगी ठिक छ होइन, मलाई अरूको दुःख अरूको ऊ हेरेर।
हजुर। अनि लाइफ टाइम तपाईँ कहिले बिहे नगर्नु हुने? लाइफ टाइम सिङ्गल हो त?
हजुर।
लाइफ टाइम सिङ्गल हो त तपाईँ अनि?
अँ हो।
हो? ओ my God, बा चनाकोटी झैँ गरिसक्नु भएर त्यस्तो भन्नुभयो। त्यो पनि हुनसक्छ है सिस्टर, होइन त?
हजुर,
चनाकोटी झैँ गरिसक्नु भएर बा भन्नुभयो नगर्ने सिङ्गलै बस्ने भनेर
जानाकुटी झ्याइ के भन्नुभएको?
भइसकेको हो कि भा भनेको कि
अँ भइसकेको नि मेरो जानाकुटी झ्याइ झ्याइ।
हो? ए बरै,
टोर टोर single life.
Single life rock होइन त?
यस,
सिङ्गल लाइफ केटीहरूको सिङ्गल लाइफ र केटाहरू सिङ्गल लाइफमा सक।
किनकि मलाई कस्तो लाग्छ भन्दा बिहे गर्दा के हुन्छ नगर्दा के हुन्छ, मतलब बिहे गर्दा पनि कसैले दुःख पाइराखेको हुन्छ होइन।
हजुर, त्यो त बुझेर बिहे गर्नु पर्यो नि त।
छोरी मान्छे सबैभन्दा त पहिला त छोरी मान्छेले दुःख पाइराखेको छ क्या।
हजुर।
अब किनभने अब हामीले बिहे गरेपछि जीवनसाथी होइन रोजेर बिहे गरेको हुन्छ होइन, अनि त्यही जीवनसाथीले धोका दिन्छ। अनि हरेक चिजमा चाहिँ त्यही होइन, एउटा नारीले चाहिँ कति धेरै दुःखहरू झेल्नुपर्छ क्या। छोराछोरी पाउँदा नि सुख पाउँदैन, छोराछोरी नपाउँदा नि सुख पाउँदैन।
दुःख त अब यस्तो हो, केटाहरूले पनि पाइरहेकै हुन्छ, केटीहरूले पनि पाइरहेकै हुन्छ। अब आफूले मन मिल्नेसँग चाहिँ अब बुझेर गर्नु पर्यो।
कसो गरी मन मिल्नेसँग त उसको मनभित्र कसरी पस्ने होइन, ऊ एकछिनको लागि मैले भन्नु खोजेँ।
पस्ने नि, एक हात छिराएर भयो नि चेक गर्ने नि के छ भनेर मनमा, होइन र? परेन त
त्यसरी कसरी थाहा हुनु? लै लै गाह्रो गाह्रो।
सुरुमै। अनि मन तन धन नदिने नि, बोल्ने होइन, बुझ्ने, एकअर्कालाई टाइम दिने, अनि मात्र बिहे गर्ने हो नि त, होइन र?
अनि बिहे त गरिन्छ होइन, अनि 2-4 महिना ठिक राम्रै हुन्छ, अनि त्यहाँबाट फेरि त्यस्तै होला।
है,
यो के हो, यहाँ के छ?
यहाँ आज पार्टी छ भनेपछि तपाईँ एक टक हानेर सुत्नुहोस् राति,
मैले होइन, मेरो दिदीबहिनीहरूले चाहिँ के नपिउनु नि, मगरी पो हो त हौ, पिइहाल्छ नि।
बिहान ठिक हुन्छ। ए बरै हो नि,
मगरको त्यो बेगा त कुल चल्दैन भनेको।
चल्दै चल्दैन होइन। ए बरै ओए जान जान
मम्मी कस्तो हेर्नु नि त्यहाँ।
तर्सिनु हो, झन्डै ठोक्यो होइन त। तपाईँले मेरो ध्यानै कता लानु भएको छ?
मैले कता लगाएछु तपाईँको ध्यान? त्यहाँ मजाले राम्रोसँग चलाउनु है।
को नि त, कहाँ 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 लुकाउनु भयो, खोजौँ त।
लु खोज्नु त। कस्तो मम्मी हौ।
स्वयं होइन, त्यो अब टर्निङ थियो नि त, झन्डै ठोक्यो होइन त।
अनि
अनि गयो झन्डै माथि सँगै गइएन होइन त।
मलाई अहिले पनि जानु मन छैन नि भगवान्।
अहिले जानु मन छैन, फेरि बोयफ्रेन्ड रोला है, बोयफ्रेन्ड रोला, बोयफ्रेन्ड छैन?
नहो के अरे बोयफ्रेन्ड को बोयफ्रेन्ड हो?
ए बरै
एकदम सिङ्गल। मलाई बोयफ्रेन्ड बनाउनु मन लाग्, अघि नै मैले भने होइन, मलाई बोयफ्रेन्ड बनाउनु मन लाग्दैन भनेर।
हो, त्यही भएर त्यहाँ ट्रकले अघि झन्डै हाने हो।
हो
तपाईँले कुरा त्यसरी बुझ्नुहोस्।
हो हो
सिङ्गल मान्छेलाई अहिले भगवान्ले हेरिसाध्यै छ होइन।
है।
अँ माथि हो जोडी सिधै। कस्तो मेरो नि मुटु चिसो भयो यार।
यो बाटो फेरि कस्तो खटेरा बाटो।
तपाईँ यही बाटो जहिले आउने जाने गर्नुहुन्छ
अँ
हो?
अँ
झ्याममा ब्रेक हान्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर
झ्याम्मै ब्रेक हान्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई नहेरी बाइक चलाउनु है त्यता, त्यसो बाइक फेरि म त डर लाग्छ नि लास्टै।
हो? तपाईँ नडराउनु न, तपाईँलाई म केही हुनै दिन्न। तपाईँ मेरो जिम्मामा हुनुहुन्छ क्या। तपाईँको लोकेसनमा पुऱ्याएपछि चाहिँ अब तपाईँ के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ होइन, मलाई थाहा भएन। अहिले मेरो बाइकमा चढिराख्नु भएको छ नि, फुल इन्सुरेन्स गर्नुभयो जस्तै हो।
है
अहिले यमराजै आयो भने म तपाईँलाई छुनै दिन्न हो नि, त्यस्तो पो त नि।
अँ कति छिटो टुसा लागिसकेको त।
आइसक्यो।
हेर्नु न फेरि कस्तो फोहोर छ त।
ओए
आइहाल्यो नि त्यो आन्टीलाई झन्डै भिज्यो भाइ त्यो उसले त्यो पानीले।
त्यो पानी कहाँबाट झरेछ, झन्डै भिज्यो नि त।
कहाँ राख्नुहुन्छ हौ?
पैसा अब राख्ने ठाउँ खोज्दैछु, अब राखिदिनुहुन्छ भने दिउँला नि त अलिअलि। अब ब्याङ्कले नि खाइदिनु थाल्यो क्यारे।
पैसा राख्ने ठाउँ मलाई म राखिदिन्छु है।
ए भइहाल्छ नि, चिन्तै नगर्नु न, म राख्नु दिइहाल्छु नि। कता हो?
हिँड्नु न हिँड्नु, म देखाउँछु तपाईँलाई।
ए
यतातिर है अलिकति रोक, यता अलिकति रोक्यो हुन्छ तपाईँ।
भित्र हो,
यहीँ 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 यहीँ, उता नपुऱ्याउनु न, उता नपुऱ्याउनु, खालि यहीँ पुऱ्याउनु तपाईँ।
यहीँ हो? हजुर।
यहीँ बस्यो भने
ए हुन्छ हुन्छ, ल ओके छ त।
यो हराउँछ है फेरि,
ए लिएर जानु न।
विश्वास लाग्दैन होला तपाईँ।
ए विश्वास किन नलाग्नु नि। हुन्छ हुन्छ, ल हस्, thank you. हस्।